आईसीसी टी20 विश्वकपबाट बंगलादेश बाहिरिएको छ। बंगलादेशको स्थानमा आईसीसीले स्कटल्यान्डलाई समावेश गरेको छ। दुबईमा भएको बैठकका क्रममा आईसीसीका अध्यक्ष जय शाहले यो निर्णय लिएका हुन्। आईसीसीले आफ्नो सामाजिक सञ्जाल मार्फत यसबारे जानकारी गराएको छ। बिहिबार आईसीसीले दिएको 24 घण्टाको समयसीमाका बावजुद बंगलादेश सरकारले भारतमा खेल्न अस्वीकार गरेको थियो। त्यसपछि आईसीसीले यो कदम चालेको हो। भारतमा खेल सञ्चालन गर्ने आईसीसीको निर्णय विरुद्ध बंगलादेश क्रिकेट बोर्डले डिस्प्युट रिजोल्युसन कमिटीमा उजुरी दिएको थियो, तर उजुरी खारेज गरियो। यो विवाद बंगलादेशी तीव्र गतिका बलर मुस्ताफिजुर रहमानलाई आईपीएलबाट बाहिर राखिएपछि सुरु भएको हो। त्यसपछि बंगलादेश क्रिकेट बोर्ड बीसीबीले भारतमा खेल्न असुरक्षित रहेको भन्दै टोली पठाउन मानेन। बंगलादेशमा हिन्दूको हत्या भइरहेको विरोधमा भारतीय क्रिकेट नियन्त्रण बोर्डले मुस्ताफिजुरलाई आईपीएलबाट बाहिर राख्न लागेको थियो। बीसीबीले यसको कडा विरोध गर्यो। अर्को कारण मुस्ताफिजुरलाई बाहिर निकालिएको विषयलाई बंगलादेशका राजनीतिक दलले ठूलो मुद्दा बनाए। त्यसपछि बंगलादेशी सरकारले आफ्नो देशमा आईपीएल प्रसारणमा प्रतिबन्ध लगायो र बीसीबीले भारतमा विश्वकप नखेल्ने अडान लियो। बंगलादेशले पाकिस्तान क्रिकेट बोर्डले पनि आफ्नो समर्थनमा विश्वकप बहिष्कार गर्ने आशा राखेको थियो। पीसीबीले आईसीसीको बैठकमा बंगलादेशको समर्थन त गर्यो, तर प्रतियोगिताबाट हट्न चाहेन। स्कटल्यान्ड आईसीसी टी20 वरीयतामा 14औं स्थानमा छ र अघिल्लो विश्वकपमा स्कटल्यान्डको प्रदर्शन राम्रो थियो। सन् 2021को विश्वकपमा स्कटल्यान्डले बंगलादेशलाई नै हराएको थियो। सोही प्रदर्शनका आधारमा स्कटल्यान्डलाई मौका दिइएको हो। स्कटल्यान्ड अब समूह सीमा रहनेछ। उक्त समूहमा वेस्ट इन्डिज, इटाली, इङ्ल्यान्ड र नेपाल छन्। स्कटल्यान्डले आफ्ना सुरुवाती 3 खेल कोलकातामा खेल्नेछ। अन्तिम खेल मुम्बईमा खेल्ने तालिका रहेको छ। बंगलादेशले अन्तिम समयसम्म टिम दर्ता नगरेपछि आईसीसीले वरीयताको आधारमा यसअघि छनौट हुन नसकेको स्कटल्यान्डलाई खेल्न दिने निर्णय गरेको हो। भारत र बंगलादेश बीचको भूराजनीतिक द्वन्द्वका कारण सुरक्षाको कारण देखाउँदै बंगलादेशले भारतमा खेल्न नसक्ने दावी गर्दै आएको थियो। बंगलादेशको सो दावीलाई आईसीसीले अस्वीकार गर्दै स्कटल्यान्डलाई खेलाउने निर्णय गरेको हो। यो निर्णय अनुसार नेपालको समूहमा वेस्ट इन्डिज, इङ्ल्यान्ड, इटाली र स्कटल्यान्ड खेल्ने भएका छन्। यससँगै पाकिस्तानले पनि विश्वकप खेल्ने विषयमा पुनर्विचार गर्ने जनाएको छ। आईसीसी टी20 विश्वकप 2026 को खेल तालिका अनुसार नेपाल समूह सीमा परेको छ। नेपालले पहिलो खेल इङ्ल्यान्डसँग फेब्रुअरी 8मा माघ 25मा खेल्नेछ। समूह चरणको अन्तिम खेल स्कटल्यान्डसँग फेब्रुअरी 17 फागुन 5मा हुनेछ। नेपालका चारै खेल मुम्बईमा हुनेछन्। नेपाल भर्सेस इङ्ल्यान्ड 8 फेब्रुअरी माघ 25 दिउँसो 3 बजे मुम्बई, नेपाल भर्सेस इटाली 12 फेब्रुअरी माघ 29 दिउँसो 3 बजे मुम्बई, नेपाल भर्सेस वेस्ट इन्डिज 15 फेब्रुअरी माघ 3 बिहान 11 बजे मुम्बई, नेपाल भर्सेस स्कटल्यान्ड 17 फेब्रुअरी फागुन 5 राति 7 बजे मुम्बई। भारत र श्रीलंकामा विश्वकपमा सह आयोजक भारतले पहिलो खेलमा फेब्रुअरी 7मा मुम्बईको ऐतिहासिक वानखडे रंगशालामा अमेरिका विरुद्ध खेल्नेछ। पहिलो दिन नै पूर्व विजेता पाकिस्तान र वेस्ट इन्डिज पनि मैदान उत्रनेछन्। पाकिस्तान कोलम्बोको नेदरल्यान्डसँग तथा वेस्ट इन्डिजले कोलकातामा स्कटल्यान्डसँग खेल्नेछन्। विश्वको सबैभन्दा ठूलो क्रिकेट रंगशाला अहमदाबादको नरेन्द्र मोदी स्टेडियममा मार्च 8मा फाइनल खेल हुने गरी तोकिएको छ। यो प्रतियोगिता भारत र श्रीलंकाका कुल 8वटा उत्कृष्ट रंगशालामा आयोजना हुनेछ। 20 टोलीलाई 5-5 को 4 समूहमा विभाजन गरिएको छ। प्रत्येक समूहका शीर्ष 2 टोली सुपर 8मा पुग्नेछन्। समूह विभाजन: समूह ए Bharat, America, Namibia, Netherlands, Pakistan. समूह B Australia, Sri Lanka, Zimbabwe, Ireland, Oman. समूह C England, West Indies, Scotland, Italy, Nepal. समूह डी दक्षिण Africa, New Zealand, Afghanistan, Canada, UAE. सह आयोजक श्रीलंका सहित समूह बी का सबै खेल श्रीलंकाकै रंगशालामा मात्र हुनेछन्। पाकिस्तानका सबै खेल पनि श्रीलंकामै खेलाइनेछ। यदि पाकिस्तान सेमिफाइनलमा पुग्यो भने सेमिफाइनल 1 कोलकाताबाट कोलम्बोको आर प्रेमदासा रंगशालामा सारिनेछ। यदि पाकिस्तान फाइनलमा पुग्यो भने फाइनल पनि अहमदाबादबाट कोलम्बो सर्नेछ। यदि भारत र पाकिस्तान सेमिफाइनलमा भेटिएमा त्यो खेल कोलम्बोमा हुनेछ भने भारतको पाकिस्तान बाहेक अरूसँग सेमिफाइनल खेल्दा सेमिफाइनल 2 मुम्बईमा हुनेछ। भारत र श्रीलंकाले दोस्रो पटक पुरुष टी20 विश्वकपको संयुक्त आयोजना गर्दैछन्। श्रीलंकाले 2012 र भारतले 2016मा आयोजना गरेका थिए। दुवै संस्करण वेस्ट इन्डिजले जितेको थियो। दुई पटक भन्दा बढी उपाधि जित्ने टोलीहरू भारत 2007, 2024 र इङ्ल्यान्ड 2010, 2022 मात्र हुन्। पाकिस्तान 2009, श्रीलंका 2014 र अस्ट्रेलिया 2021 एक एक पटकका विजेता हुन्।